बजेट वितरणमुखी भन्ने प्रतिपक्षको आरोपमा अर्थमन्त्रीको जवाफ, वितरणमुखी नभई उत्पादनमुखी भएको दावी। बजेट सन्तुलित भए पनि कार्यान्वयन भने चुनौतीपूर्ण रहेको सत्तारूढ एमालेको निष्कर्ष। गिरीबन्धुको जग्गा विषयमा पार्टी अध्यक्षमाथि आक्षेप लगाइएको भन्दै काँग्रेस र काठमाडौं महानगरका प्रमुखमाथि एमालेको आक्रोश, उत्तेजक अभिव्यक्ति नदिन मेयर बालेनलाई चेतावनी। र आगामी आर्थिक वर्षको बजेट निर्माण व्यवसायी मैत्री नभएको व्यवसायीहरूको प्रतिक्रिया, भुक्तानीका बारेमा एक शब्द पनि उल्लेख नगरी व्यवसायीहरूलाई उपेक्षा गरिएको टिप्पणी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट वितरणमुखी नभई उत्पादनमुखी भएर ल्याएको दावी गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभामा विनियोजित विधेयकमाथि उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले सरकारले बजेट पछिल्ला आर्थिक संकुचनले स्रोतमा पारेको संकुचनलाई ध्यान दिएर बिना महत्वाकांक्षी जनतामा अहिलेका आवश्यकता, निजी क्षेत्रको मनोबल उकास्ने तथा युवा जनशक्तिलाई देशभित्रै रहेर भविष्य खोज्न प्रेरित गर्ने ढंगले वस्तुवादी भएर ल्याएको दावी गर्नुभएको छ। उहाँले आगामी आर्थिक वर्षको बजेटको कार्यदिशा अर्थतन्त्रलाई थप चलायमान बनाउन निजी क्षेत्र समेतको मनोबल बढाउने रहेकाले बजेट वितरणमुखी नभई उत्पादनमुखी रहेको दावी गर्नुभएको छ। उहाँले बजेट ठूला र प्रतिभाशाली नेता, मन्त्री र प्रधानमन्त्रीको क्षेत्रमा मात्रै गयो भन्ने आरोपलाई चिर्दै अहिलेको बजेटले 165 निर्वाचन क्षेत्रमा पुग्ने गरी व्यवस्था गरिएको उल्लेख गर्नुभएको छ।
आगामी आर्थिक वर्षको बजेटको कार्यदिशा अर्थतन्त्रलाई थप चलायमान बनाउन निजी क्षेत्र समेतको मनोबल बढाउने रहेकोले बजेट वितरणमुखी नभई उत्पादनमुखी रहेको विश्वास दिलाउन चाहन्छु। सङ्घबाट विनियोजन हुने बजेटलाई पनि हामीले प्रदेश अनुसार कति रकम गइरहेछ त्यसलाई पनि यसपटक हामीले कोडिङ गर्ने कोसिस गरेका छौँ। हामी त्यसलाई पनि बिस्तारै त्यो कोणबाट पनि हेरिनेछ कि ठुला नेताहरूको क्षेत्रमा गयो या प्रभावशाली नेताहरूको क्षेत्रमा या मन्त्रीहरू प्रधानमन्त्रीको क्षेत्रमा मात्रै गयो भन्ने जो आरोपहरू या टिप्पणीहरू हुने गर्छ या त्यसै होला भन्ने अनुमानहरू गरिन्छ, त्यसो नगएर यसपटक 165 निर्वाचन क्षेत्र सबै क्षेत्रमा बजेट कुनै न कुनै रूपले पुग्ने गरी व्यवस्था गरिएको छ।
अर्थमन्त्री पुनले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमबाट 6% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्नुका साथै 16औं योजनाले परिलक्षित गरेका उद्देश्यहरू समेत क्रमशः पूरा हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले बजेट र करका नीतिहरूले निजी क्षेत्रलाई प्रोत्साहन र लगानी प्रवर्धन गर्ने कोसिस गरेको भन्दै यसले बैंकमा रहेको तरलतालाई बजारमा जान सक्ने वातावरण हुने दावी गर्नुभयो। उहाँले सरकारले ल्याएको बजेट अनुसारको मौद्रिक नीति आउने भएकाले मुलुकको आर्थिक वर्षको कुल ग्रास उत्पादनको आकार, सार्वजनिक वित्त अवस्था र विगतका बजेटको आकारको तुलनामा आगामी आर्थिक वर्षको बजेटको आकार महत्वाकांक्षी नभई सन्तुलित रहेको स्पष्ट पार्नुभयो।
बजेटमा प्रस्ताव गरेका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट 6% को आर्थिक लक्ष्य आर्थिक वृद्धि हासिल गर्नु हुनुको साथै 16औं आवधिक योजनाले परिलक्षित गरेका उद्देश्यहरू समेत क्रमशः पूरा हुने विश्वास लिएको छु। बजेटले र करका नीतिहरूले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, लगानी प्रवर्धन गर्ने कोसिस गरेको छ। यसले ब्याङ्कमा रहेको तरलतालाई मार्केटमा जान सक्ने वातावरण हुनेछ र यो वित्तीय जो हामीले योजनाको रूपमा बजेट प्रस्तुत गरेका छौँ र यही अनुसारको सिक्वेन्समा मौद्रिक नीति आउनेछ र मुलुकको चालु आर्थिक वर्ष कुल गार्हस्थ्य उत्पादनको आकार, सार्वजनिक वित्तको अवस्था र विगतका बजेटका आकारको तुलनामा आगामी आर्थिक वर्षको बजेटको आकार महत्वाकांक्षी नरही सन्तुलित रहेको छ।
त्यस्तै अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन बजेट कार्यान्वयन गर्न आवश्यक पर्ने वित्तीय स्रोत परिचालन हुने गरी कार्ययोजना सहित स्रोत व्यवस्थापन गरिने जानकारी पनि गराउनु भएको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सचिव गोकर्ण विष्टले सरकारले ल्याएको बजेट सन्तुलित भए पनि कार्यान्वयन चुनौतीपूर्ण रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन बजेटको विषयमा भएको छलफलमा भाग लिँदै एमालेका सांसद विष्टले अर्थमन्त्री वर्षमान पुनले करका दर यथावत, वा तयारी वस्तुभन्दा कच्चा पदार्थमा पैठारी महसुल कम्तीमा 1% कम गर्नु बजेटको सकारात्मक पक्ष रहेको उल्लेख गर्नुभयो। उहाँले सार्वजनिक पुनरावलोकन उच्च स्तरीय आयोगको सिफारिसलाई कार्यान्वयन गर्नको लागि संसदमा साझा सहमतिका साथ अगाडि जान नसके विकास र पुँजीगत खर्च केवल सपनामा मात्रै सीमित हुने अवस्था रहेको दावी गर्नुभयो। उहाँले राजस्व प्राप्तिको लक्ष्य चुनौतीपूर्ण रहेको, वैदेशिक अनुदानको अपेक्षा यथार्थपरक नरहेको, आन्तरिक ऋण बढी लिएको अवस्थामा निजी क्षेत्रमा जाने कर्जा संकुचित हुँदै बैंकको ब्याजदर बढ्ने, निजी क्षेत्रले उत्पादन वृद्धि र रोजगारी गर्ने सम्भावना कम हुने भन्दै सो विषयमा गम्भीर हुन अर्थमन्त्रीलाई सुझाव पनि दिनुभएको छ। उहाँले कृषि दशक भनिए पनि यही वर्षको बजेटमा कृषि क्षेत्रमा बजेट घटाउनु राम्रो नभएको पनि बताउनुभयो।
उच्च स्तरीय आयोगको सिफारिसलाई कार्यान्वयन गर्नको लागि संसदमा साझा सहमतिका साथ अगाडि जान सकेनौँ भने विकास पुँजीगत खर्चको अवस्था केवल सपनामा मात्रै सीमित हुने अवस्था छ। यसकारण म मान्य मन्त्रीज्यूको यसतर्फ गम्भीरता साथ ध्यान आकर्षण गर्न चाहन्छु। जहाँसम्म आएको अनुमान छ, यस वर्ष हालसम्म 8 खरब 75 अरब मात्रै राजस्वबाट प्राप्त भएको अवस्था छ, तर आगामी आर्थिक वर्षको लागि 12 खरब 60 अरब आय राजस्वबाट अनुमान गरिएको छ। यो अलि ज्यादा चुनौतीपूर्ण देखिन्छ। वैदेशिक अनुदानको हिसाबले हेर्ने हो भने हालसम्म 15 अरब मात्रै चालु आर्थिक वर्षमा अनुदान प्राप्त भएको छ। गत साल 50 अरब अनुमान गरिएको थियो। यस वर्ष 52 खरबको अपेक्षा राखिएको छ। यो पनि यथार्थसँग मेल खाने सम्भावना कम देखिन्छ। वैदेशिक सहायताको अवस्था हेर्ने हो भने विगत 6 वर्षको सरदर हेर्दा औसत अनुमानको मात्रै 43% वैदेशिक सहायता प्राप्त भएको छ भने यस वर्ष 2 खरब 70 अरब अनुमान गरिएको छ। यो पनि यथार्थसँग मेल खाने सम्भावना देखिँदैन। आन्तरिक ऋणबाट 3 खरब 30 अरब उठाउने अपेक्षा राखिएको छ। आन्तरिक ऋण बेची लिएको अवस्थामा निजी क्षेत्रले प्राप्त गर्ने ऋण सङ्कुचित हुने, त्यस्तो अवस्थामा बैंकको ब्याज बढ्ने र त्यसले निजी क्षेत्रले औद्योगिक र उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने जुन एउटा अभियान र सम्भावना रहन्छ, यो सङ्कुचित हुने अवस्था छ। यसतर्फ मान्य मन्त्रीजी गम्भीर हुन जरुरी छ। कृषि लगानी दशक भनिएको छ, तर यही वर्षको बजेटले कृषि क्षेत्रमा विनियोजन घटाएको छ।
यता प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारले जनप्रियतामा आधारित नभई पार्टीका कार्यकर्तालाई सुखी बनाउने वितरणमुखी बजेट ल्याएको आरोप लगाउनु भएको छ। उहाँले मुलुक आर्थिक संकटको दिशामा उन्मुख भएको अवस्थामा अर्थतन्त्रको संकट निराकरण गर्ने खालको नआएको पनि बताउनु भएको हो। उहाँले साधारण खर्च कटौतीमा गम्भीर हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले साधारण खर्च राष्ट्रिय स्रोतबाट धान्न नसक्ने अवस्था रहेको तथा आन्तरिक राजस्व लक्ष्य पूरा हुने अवस्था नरहेको पनि जिकिर गर्नुभयो।
यो खालको अर्थतन्त्र जुन ढंगले विकसित भएर चाहिँ देश अत्यन्त ठुलो आर्थिक सङ्कटको दिशातिर उन्मुख छ, त्यो उन्मुख भएर निराकरण गर्नको निम्ति जनप्रियतामा आधारित होइन, पार्टीका ककल्ला कार्यकर्तालाई खुसी गराउनुहुन्न, एउटा निर्मम र कठोरतापूर्वक वितरणमुखी बजेटलाई नियन्त्रण गरेर उत्पादक क्षेत्र र पहिला जे जे निरन्तर बजेट छन् तिनलाई मात्रै निरन्तरता दिएर एक वर्षमा नयाँ दिन सक्दिनँ भन्ने आँट अर्थमन्त्रीजीले लिनु उपयुक्त हुन्थ्यो। र सामान्य प्रशासन खर्चमा म्यासिभ रूपबाट कहाँ कटौती गर्न सकिन्छ, कुन कुन बाटो हुन सक्छ, त्यता गम्भीर हुनुपर्ने आवश्यकता छ। सामान्य प्रशासन खर्च चाहिँ नि राष्ट्रिय स्रोतबाट धान्न नसकिने अवस्था छ। हामीले जुन लक्ष्य गरेका छौँ आन्तरिक राजस्वमा, त्यो आन्तरिक राजस्वको उठ्न सक्ने स्थिति छैन।
छलफलमा नेपाली कंग्रेसकी सांसद डाक्टर आरजू राणाले कृषिमा प्राविधिक जनशक्ति वृद्धि गर्न सरकारलाई सुझाव दिँदै कृषकहरूलाई राहत दिनका लागि छुट्टै ब्याङ्किङ प्रणालीको विकास गर्न आग्रह गर्नुभयो। उखु कृषक, दुध कृषकहरूको समयमा नै भुक्तानी नपाएको गुनासो आइरहेको उल्लेख गर्दै उहाँले त्यसका लागि पनि सहुलियत दरमा राहत दिने गरी समयमै भुक्तानीको व्यवस्था गर्न सरकारले सो खालको ब्याङ्किङ प्रणालीको विकास गर्न आवश्यक भएको तर्क गर्नुभएको छ। सांसद राणाले सरकारले कृषिलाई लगानी दशकको रूपमा घोषणा गरे पनि त्यस क्षेत्रको बजेट घटाएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो।
कृषिमा टेक्निकल जनशक्तिको वृद्धि एकदमै गर्नुपर्ने जरुरी देखिएको छ र यो अनुसार गभर्मेन्टले ओएनएम पनि गरिसकेको कुरा हाम्रो समितिमा आएर सेयर पनि गर्नुभएको थियो र त्यसलाई चाहिँ यो सरकारले अगाडि कसरी बढाउँछ यो बजेटमा यसमा चाहिँ ग्यापै देखेको छ। त्यस्तै गरेर हरेक वर्ष यो दुध कृषकहरू र उखु कृषकहरूको पेमेन्ट नपाएको कुराहरू अगाडि आउँछ र यसको लागि चाहिँ यो जहिले पनि गभर्मेन्टले नै लास्ट मिनटमा एउटा इमर्जेन्सीको रूपमा पैसा दिनु सट्टा एउटा ब्याङ्किङ मेकानिजम खडा गर्न चाहिँ म अर्थमन्त्रीज्यूलाई रिक्वेस्ट गर्न चाहन्छु। त्यो मेरो भनाइ चाहिँ के हो भने ब्याङ्कमा सहुलियत दरमा चाहिँ यो डेरीहरू र मिलहरूले एउटा रकम राख्ने र पेमेन्ट भाउचरको आधारमा तुरुन्तै कृषकले चाहिँ आफ्नो रकम लिन पाउने त्यो एउटा व्यवस्था मिलाउन सक्यो भने चाहिँ गभर्मेन्टलाई पनि राहत हुन्थ्यो र कृषकहरूलाई पनि राहत चाहिँ हुन्थ्यो होला। खास गरेर कृषि लगानी चाहिँ 2 अरब घटेको छ भने एकतिर, अर्कोतिर चाहिँ यो कृषि दशक, कृषिमा लगानी दशक भनेर सरकारले डिक्लेयर गरेको छ र यो चाहिँ लेख्दा सुनिँदाखेरि राम्रो तर साँच्चैको फ्याक्टमा चाहिँ नहुने कुरा बजेटमा लेख्न नहुने हो कि जस्तो लागेको छ। र म चाहिँ यो कृषि करिडोरको पनि भाषणमा उल्लेख भएको छ तर त्यसलाई सपोर्ट हुने कार्यक्रम र बजेट चाहिँ कहीँ पनि खास उल्लेख भएको छैन।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विद्युतीय सवारीहरूमा लगाइएको कर फिर्ता लिन अर्थमन्त्रीलाई आग्रह गर्नुभएको छ। उहाँले विद्युत खपत गर्नका लागि विदेशमा बेच्नुपर्ने अवस्था भएको अवस्थामा विद्युतीय सवारीमा कर लगाइनु उचित नभएको बताउनुभयो। उहाँले सधैँभरि अनुमान, अनुदान र ऋणमा आधारित भएर बजेट ल्याइने गरेको भन्दै यो प्रक्रिया असफल भएको पनि बताउनुभयो। पुँजीगत खर्च र चालु खर्चको दूरी बढेको भन्दै त्यसलाई साँघुर्याउने कुनै प्रयत्न नभएको पनि जिकिर गर्नुभयो।
हामीले सधैँ अनुमान, अनुदान र ऋण यो तीनटा चिजलाई समाएर बजेट बनाइराखेका छौँ र त्यसमा हामी सधैँ असफल भइराखेका छौँ भने योचोटि पनि त्यो पुग्दैन भन्ने कुरा थाहा छँदैछ भने अलिक फरक ढङ्गले हामीले केही सोच्नु पर्थ्यो र फरक ढङ्गले जानु पर्थ्यो र यो एउटा मौका थियो। यो एउटा मौका यो सरकारको लागि त गयो गयो, हामी सबैको लागि गयो भन्ने मलाई लाग्छ। किनभने हामीले फरक ढङ्गले सोच्नु पर्थ्यो, हाम्रो कार्यक्रमहरू फरक ढङ्गले आउनु पर्थ्यो। यो वर्ष पनि पुँजीगत खर्च र चालु खर्चको दूरी व्यापक छ, त्यसलाई साँगुर्याउने कुनै प्रयत्न भएन।
यता बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भने सरकारले आगामी आर्थिक वर्षको बजेट मिसन मोडमा काम गर्ने गरी क्षेत्रहरूको प्राथमिकीकरण गरेर आएको जिकिर गर्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का सांसद एवं पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर तोशीमा कार्कीले सरकारी तथा निजी क्षेत्रको अस्पतालहरूमा स्वास्थ्य सेवा शुल्क निर्धारण गर्न सरकारसँग माग गर्नुभयो। सत्तारूढ दल नेकपा एमाले गिरीबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको विषयमा पार्टी र अध्यक्ष केपी शर्मा ओलीमाथि आरोप लगाउने प्रयास भएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली काँग्रेस र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको चर्को आलोचना गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा एमालेका तर्फबाट बोल्दै पार्टीका सचिव एवं सांसद योगेश भट्टराईले नेपाली काँग्रेस र काठमाडौँ महानगरपालिकाका प्रमुख शाहको चर्को आलोचना गर्नुभएको हो। भट्टराईले गिरिबन्धुबारे भएका काम कानून अनुसार भएको र कानून बनाउँदा कांग्रेसको तर्फबाट कुनै संशोधन प्रस्ताव नभएको दावी गर्दै कांग्रेसले आफूतिर लागेका आरोप पन्छाउन गिरिबन्धुको विषय उठाइएको दावी गर्नुभएको छ। उहाँले उक्त कानून कार्यान्वयन गर्ने क्रममा कमी कमजोरी भएको कुरा अदालतले औल्याएको र त्यसलाई एमाले सम्मान गरेको भए पनि आफ्नो पार्टी र पार्टी अध्यक्षमाथि प्रश्न उठाइएकोमा आपत्ति जनाउँदै नियोजित ढंगले आरोप लगाउने षड्यन्त्रहरू भएको बताउनुभयो।
जहाँसम्म केही काण्डहरूको विषयमा पछिल्लो दिनमा कुराकानी उठेको छ, म भन्न चाहन्छु यो संसदमा जलारीको, पशुपतिनाथको जलारीको विषयमा कुरा उठ्यो। हाम्रै पार्टीप्रति, हाम्रो पार्टी अध्यक्षप्रति नै लक्षित गरेर पनि कुरा उठ्यो। त्यसलाई हामीले अन्यथा मानेनौँ, छानबिन होस् भन्यौँ। अन्तिममा त्यहीँ त्यहीँ फिस केही पनि थिएन। आज गिरिबन्धुको कुरा उठाइएको छ, त्यसमा हामीलाई केही पनि आपत्ति छैन। यही संसद हो जहाँबाट त्यस सम्बन्धमा कानुन बनाउनको निम्ति सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम यो संसदले कानुन बनायो, त्यो हामी सबैलाई थाहा छ।
त्यो कानुन बनाउँदा कुनै पनि राजनीतिक दलको त्यसमा विमति थिएन र नेपाली काँग्रेसको पनि त्यसमा कुनै संशोधन प्रस्ताव थिएन। हामी सबैले मिलेर त्यो कानुन बनाएका हौँ। त्यो कानुन कार्यान्वयन गर्ने क्रममा के कमी कमजोरी भए अदालतले केही कुराहरू औल्याएको छ, त्यस कुराको हामी सम्मान गर्छौँ। तर अहिले त्यो विषयलाई उठाएर हाम्रो पार्टीमाथि, हाम्रो अध्यक्षमाथि जसरी नियोजित ढङ्गले हस्तक्षेप गर्ने, प्रचार गर्ने, आरोप लगाउने खालका जुन खालका षड्यन्त्रहरू भएका छन्,
एमालेका सचिव भट्टराईले नेपाली कंग्रेसलाई चुनौती दिँदै 2046 साल पछाडिका वा अगाडिका कुन कुन बेलाको छानबिन गर्नुपर्ने हो, एमाले प्रत्यक्ष छानबिनका लागि तयार रहेको पनि स्पष्ट पार्नुभयो।
म यो सम्मानित सदन समक्ष भन्न चाहन्छु, हामी 46 सालपछि अथवा 46 साल अगाडि कुन कुन बेलाको छानबिन गर्नुपर्ने हो, नेकपा एमाले प्रत्येक छानबिनको निम्ति तयार छ भन्ने कुरा म सभामुख मार्फत राख्न चाहन्छु। एनसेलको गर्ने हो कि, अनि टेरामेक्सको गर्ने हो कि, बाँसबारी जग्गाको गर्ने हो कि, कोहलपुर जग्गाको गर्ने हो कि, अनि बाल मन्दिरको जग्गाको गर्ने हो कि, अनि त्यसपछि बालुवाटार जग्गाको गर्ने हो कि, कहाँ कहाँको गर्ने हो, प्रत्येक कुराको छानबिनमा नेकपा एमाले उभिन तयार छ।
एमालेका सचिव भट्टराईले काठमाडौँ महानगरपालिकाका प्रमुख शाहले संयमता गुमाउँदै गएको टिप्पणी गर्दै अध्यक्ष ओलीमाथि मजाक गर्नु आफ्नै आमाको अस्तित्वमाथि चिथोर्नु सरह भएको टिप्पणी गर्नुभएको छ। सांसद भट्टराईले राजनैतिक इतिहास संस्कृतिप्रति घृणा फैलाएको भन्दै मेयर बालेनको देशभक्तिमाथि नै प्रश्न उठाउनु भएको छ। उहाँले मेयर बालेनका समर्थकलाई साइबर ग्याङको संज्ञा दिँदै साइबर ग्याङबाट राजनीतिमा सधैँ नटिकिने टिप्पणी समेत गर्नुभयो।
त्यो मानिस मात्रै देशभक्त हुन्छ जसले आफ्नो इतिहासप्रति गर्व गर्छ, आफ्नो संस्कृतिप्रति गर्व गर्छ र आफ्नो देशप्रति गर्व गर्छ। आफ्नो इतिहासप्रति, संस्कृतिप्रति कसैले भर्सना गर्छ भने त्यो नागरिक कसरी देशभक्त हुन सक्छ? आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ। म भन्न चाहन्छु, यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ। यी नेताहरूले लडेर ल्याएको लोकतन्त्र यिनै नेताहरूलाई बदनाम गर्दै हुनुहुन्छ। त्यो आफ्नै आमाको अस्मितामाथि प्रश्न उठाए जस्तो हो। बालेनजीलाई म भन्न चाहन्छु, तपाईँको आमा पवित्र हुनुहुन्छ, तपाईँको आमाप्रति शङ्का नगर्नुहोस्, तर तपाईँका गतिविधिले आफ्नै आमाप्रति, आफ्नै आमाको अस्तित्वमाथि, अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउँदै हुनुहुन्छ, प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाईँ कता लाँदै हुनुहुन्छ? तपाईँ काठमाडौँ महानगरपालिकाको प्रमुख हो, यो कुरा पनि नभुल्नका निम्ति म भन्न चाहन्छु। आज मैले यो बोलिरहँदा बालेनजीका साइबर ग्याङले हामीलाई लखेट्न खोज्लान्, तर त्यसबाट हामीले डराउनु पर्ने छैन। साइबर ग्याङले राजनीतिलाई थाम्न सक्दैन सभामुख महोदय। त्यसले क्षणिक हुन्छ, त्यो एउटा उत्तेजनामा हुन्छ, त्यो मनोरञ्जनको कुरा होला, तर राजनीतिलाई दिगो बनाउन साइबर ग्याङबाट टिक्न सकिँदैन। त्यो कुरा दुनियाँका धेरै राजनीतिक उदाहरणहरूबाट हामीले देखेका छौँ।
त्यस्तै एमालेका सचिव भट्टराईले मेयर शाहलाई एमाले अध्यक्ष ओलीले दिएको तबला उपहार करुणा, प्रेम, सद्भाव र संयमता कायम गर्न भए पनि प्रमुखले सो बमोजिमको संयमता गुमाउँदै गएको बताउनु भएको छ। उहाँले मेयर शाहलाई आफू काठमाडौँ महानगरपालिकाको प्रमुख हुँ भन्ने नभुल्न समेत चेतावनी दिनुभयो। हेलम्बु नगरपालिकाका उपाध्यक्ष अप्सरा लम्सालले हेलम्बु मेलम्चीवासीका मागहरू पूरा नभए मेलम्चीको पानी काठमाडौँ नपठाउने चेतावनी दिनुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले काठमाडौँवासीले रित्तो गाग्री सडकमा देखाएपछि पानी पाउने हो भने हेलम्बु मेलम्चीवासीका मागहरू पूरा नगरेसम्म पानी नपठाउने चेतावनी दिनुभएको हो। उहाँले सरकारले बारम्बार हेलम्बुवासीका मागहरूको व्यवस्था गरिरहेको भन्दै माग सम्बोधन गरेपछि मात्रै त्यहाँको पानी काठमाडौँ पठाउने स्पष्ट पार्नु भएको छ। उहाँले स्थानीयहरूले वर्षायाममा आफूहरूलाई आवत जावत, शिक्षा, स्वास्थ्यका लागि समस्या रहेको कुरा प्रदेश र संघ सरकारलाई बारम्बार भने पनि सरकारले व्यवस्था गरिरहेको आरोप लगाउनुभयो। उहाँले अबको बजेटमा सरकारले हेलम्बु मेलम्चीवासीका माग सम्बोधनका लागि छुट्टै व्यवस्था गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले अब एक वर्षमा 6 देखि 10 करोड बजेट विपदमा खर्च गर्नुपर्दा गाउँपालिकाको विकास योजना अनुसार गर्न नसकेको जिकिर पनि गर्नुभयो।
नेपाल सरकारले यो जुन विपद लस एन्ड ड्यामेज भोगिरहेको स्थानीय तहहरूमा छ, हामीले कानुन पनि तयार गरिसकेका छौँ, माग पनि त्यही अनुसार गरिसकेका छौँ। पहिलो कुरा हामी पनि त्यहाँका जनता हौँ, हामी हरेक वर्ष त्यो पीडामा बस्न सक्दैनौँ।
हामीसँग समन्वय गरेर हाम्रो माग सम्बोधन गर्ने कि नगर्ने, अबको बजेटमा सामेल गर्ने कि नगर्ने। हामीलाई अहिले हामीले भर्खरै हाम्रो पूर्व विद्यार्थी समाज भनेर हाम्रो हेलम्बुको सरस्वती माध्यमिक विद्यालयमा सुरुवात गर्नुभएको छ। उहाँहरूले एकदम उत्कृष्ट काम सुरुवात गर्नुभएको छ त्यो स्कुल बचाउ अभियानको लागि। गत वर्ष हामीले एउटा बिल्डिङ गुमाउनु नै पर्यो, त्यहाँको विद्यार्थीलाई अब बर्खा लागिसक्यो, अब हामी स्कुल जान सक्दैनौँ भन्ने नै छ क्या। अब त्यो स्कुलको लागि सुरुवात गरे के हुन्न रहेछ? यो हिउँदभरि नेपाल सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, प्रदेश सरकार के हेरेर बस्यो? हामीले त माग गरिरहेका छौँ नि त पटक पटक, हामीलाई यो आवश्यकता छ, अब हामी बर्खामा यहाँ बस्नलाई गाह्रो छ, बाटोघाटो छैन, यो कुराहरू हामीले माग गरिरहेका छौँ, किन हामीलाई व्यवस्था गरिरहेको छ? जुन सिन्धुपाल्चोक हेलम्बुको मुद्दा छ, त्यहाँको पब्लिकले जुन क्षति भोग्नु परेको छ त्यो क्षति अब भोग्न नपरोस्। एडिबीले जुन लगानी गर्दैछ स्थानीय सरकारको कम्युनिटी र स्थानीय सरकारसँग मात्र समन्वय गरेर काम गरोस्। काठमाडौँवासीले चाहिँ गाग्री सडकमा आएर देखाउने, रित्तो गाग्री देखाउने बित्तिकै पानी पाउनुहुन्छ भने हामीले पनि हाम्रो माग सम्बोधन गरेपछि मात्र पानी पठाउँछौँ भन्ने कुरा यो फोरमबाट एडिबीका प्रतिनिधि र नेपाल सरकारले यो आवाज सुनोस्।
कार्यक्रममा विपद विज्ञहरूले पनि हेलम्बु मेलम्चीवासीका जायज मागहरू पनि सरकारले पूरा गर्न नसकेको आरोप लगाएका छन्। उनीहरूले हेलम्बु मेलम्चीमा अहिले पनि ठूलो वर्षा भए फेरि पनि जोखिममा पर्न सक्ने, बाढीबाट बग्नुपर्ने परिस्थिति रहेको समेत उल्लेख गरेका छन्। कानून अनुसार औषधि बेच्दा पनि जफत गरिएको भन्दै औषधि व्यवसायीहरूले आन्दोलन गर्ने चेतावनी दिएका छन्। मंगलबार काठमाडौँमा उनीहरूले औषधि व्यवस्था विभागमा दर्ता भएका औषधिहरू बेच्दा पनि मेडिकल व्यवसायीहरूको औषधि जफत गरिएको प्रति आपत्ति जनाएका हुन्। नेपाल औषधि थोक व्यवसायी संघका अध्यक्ष शिवराज बास्कोटाले औषधि व्यवस्था विभागमा दर्ता नभएको सामान जफत गर्न पाइने भए पनि औषधि विभागले भ्याट तिरेर ल्याएका सामान जफत गर्नुले औषधि व्यवसायीहरू तालचा लगाएर आन्दोलनमा उत्रिनुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। उहाँले औषधि विभागले पनि अनुगमन गर्ने र महानगरले पनि अनुगमन गर्ने गरिरहेको भन्दै क्षेत्राधिकार कसको पर्छ भनी प्रश्न पनि गर्नुभएको छ। उहाँले औषधि अनुगमनको क्षेत्र महानगरको पर्छ कि पर्दैन भन्ने पनि प्रश्न गर्नुभयो।
आजको दिनमा राज्यले 80% व्यवसाय पुऱ्याएको छ, हामी 20%मा छौँ। बाँच्नको लागि, व्यवसाय बाँच्नको लागि हामीले त केही न केही त गर्नुपर्छ। केही न केही गर्ने क्रममा हाम्रा थुप्रै साथीहरूको सामान अस्ति जफत भनेर लिएर बोकेर आइएको छ। त्यो जफत हुनुपर्ने हो कि होइन? जफत हुनुपर्थ्यो भने एउटा संस्थागत संस्था ती थियो, उसको एउटा सरकारवाला महासचिव अगाडि राख्दै गर्दा महासचिवलाई अथवा उपाध्यक्षलाई अगाडि राखेर यो चिज चाहिँ तपाईँले गरिदिनु भएन भनेको भए सायद हामी पनि स्वीकार्थ्यौँ होला, हाम्रो साथीहरूले केही गल्ती गर्नुभएछ भनेर। तर भ्याट फर्ममा ल्याएको सामान, भ्याट फर्ममा ल्याएर हामीले बिक्री वितरण गरिरहेको सामान पनि उठाएर ल्याइदिनु भएको छ जफत भनेर। अहिले अन्धाधुन्दा यो देशमा कानुन बिनाको विहीनताको स्थिति बनेको छ। आज भर्खर भर्खर देखायौँ हामीले उहाँलाई, क्षेत्र पार्टीमा फेरि महानगर छिरेको छ। महानगरको कार्यक्षेत्र पर्छै पर्दैन औषधि थोक व्यवसाय। महानगरले हामीलाई बन्द गर्न सक्छै सक्दैन? यो विषयमा डिस्कसन गर्नु पनि जरुरत एकदमै देखेको हुनाले के हो त, हामी भोलिदेखि पसल बन्द गरेर यस्तै स्थिति रह्यो भने हामीले पसल बन्द गर्नुको विकल्प छैन। हामी सम्पूर्ण व्यवसाय भोलिदेखि नै पसल बन्द गरेर सरकारसँग आन्दोलन गर्न पनि पछि नपर्ने। त्यसै कारणले गर्दा अब परिवेश बुझिहाल्नुभयो। अब तपाईँ पनि ताला लगाइदिनुहुन्छ, महानगरले अर्को ताला थपिदिन्छ, हाम्रो एउटा ताला, तिनवटा ताला भइसक्यो। अब हामीले पसल कसरी थप्नु?
यता औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले पनि विभागका कर्मचारीहरूले अनुगमनका क्रममा फार्मेसीहरूमा बेच्न पाइने बाहेकका औषधिहरू राखेको भए मात्रै जफत गरेको स्पष्ट पार्नु भएको छ। उहाँले फार्मेसीमा व्यवसायी नहुने बित्तिकै तालाचाबी लगाइदिने कुरा हुनु नहुने र त्यसमा विभागले ध्यान दिने बताउनुभयो।
औषधि ऐनले कुनै पनि पेसा व्यवसाय गर्न व्यवसायी राख्नुपर्ने, व्यवसाय हुनुपर्ने भनेर तोकेको छ। तपाईँले पेसा व्यवसाय गर्नको लागि चाहिँ व्यवसायीको व्यवस्था गरेको छ, त्यो चाहिँ नि फार्मासिस्ट होला या चाहिँ नि व्यवसायी होला। त्यो व्यवसायी चाहिँ नि बसेर त्यो काम चाहिँ गर्छ भनेरै राखिएको हो। तर कहिलेकाहीँ त्यो अनुपस्थित हुनसक्छ, केही कारणले व्यवहारिक रूपमा चाहिँ केही कहीँ गएको हुनसक्ला, कहिलेकाहीँ त्यो हुने घटना हो। तर सदैव चाहिँ त्यस्तो भयो भने चाहिँ नि त्यो त घटना होइन, त्यो चाहिँ नियत हो। त्यसैले औषधि विभागको चाहिँ निरीक्षकहरूले केही समय पर्खेर आउने समयसम्म हेर्ने र त्यसको विगतको पनि के छ त उसको चाहिँ व्यवहार, यसभन्दा अगाडिको समयमा पनि अनुपस्थित रहिरहेको हो कि अहिले भर्खर चाहिँ यो पहिलो घटना हो भन्ने सन्दर्भमा अवश्य पनि हाम्रो निरीक्षकहरूले हेर्नुहुन्छ। र कहीँ चाहिँ निरीक्षण गर्ने क्रममा जाँदा बित्तिकै सटर लाउने गर्नुभएको छैन र गरेको छ भने मलाई भन्नुहोस् तपाईँहरूले कस कहाँ गर्यो है, त्यो पिन पोइन्ट गर्नु।
उहाँले औषधि बेच्न बनेको ठाउँमा अन्य वस्तु राखेर बेचेको पाए कानूनले नछोड्ने पनि स्पष्ट पार्नुभयो। निर्माण व्यवसायीहरूले आगामी आर्थिक वर्षको बजेट निर्माण व्यवसायी मैत्री नभएको प्रतिक्रिया दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा निर्माण व्यवसायीहरूले आफूहरूले लामो समयदेखि उठाउँदै आएको भुक्तानीका बारेमा बजेटमा एक शब्द पनि उल्लेख नगर्नु सरकारले निर्माण व्यवसायीहरूलाई उपेक्षा गर्नु सरह भएको टिप्पणी गरेका हुन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण उद्योग मैत्री बजेटका लागि महासंघले अर्थमन्त्रीसँग प्रत्यक्ष रूपमा पटक पटक भेट्न खोज्दा समेत भेट नदिनु निर्माण क्षेत्रलाई राज्यले प्राथमिकतामा नराखेको महसुस भएको गुनासो गर्नुभयो। उहाँले सरकारले भौतिक पूर्वाधार क्षेत्रलाई सहभागिता बिना निर्माण उद्योगीहरूका सुझाव नलिई बजेट ल्याएका कारण भौतिक पूर्वाधार क्षेत्रलाई बजेटले उपेक्षा गरेको बताउनुभयो। नीति तथा कार्यक्रममा राष्ट्रिय गौरवका आयोजना यस वर्ष सम्पन्न गर्ने भनिए पनि बजेटले सम्बोधन गर्न नसकेको उल्लेख गर्दै बजेट परम्परागत ढंगकै आएको आरोप लगाउनुभयो।
हामीले पटक पटक के भनिरहेका छौँ सरकारलाई भन्दाखेरि सरकारले यो बहुवर्षीय आयोजनाहरूको नाममा स्रोत सुनिश्चितता गरेर जुन स्रोत नभएको स्वयं अर्थ सचिवज्यूले भन्नुभएको छ 5 खर्ब 85 अर्बका योजनाहरूको हामीले स्रोत सुनिश्चितता गरेका छौँ, त्यसको स्रोतको व्यवस्थापन गर्न सकेका छैनौँ भनेर भन्नुभएको छ। त्यसलाई सम्बोधन गर्ने गरेर यो बजेट आओस् भनेर हामीले हरेक फोरमबाट सम्मान्य प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि, माननीय प्रधान तथा भौतिक पूर्वाधार मन्त्रीज्यूलाई भेट्दाखेरि अथवा अर्थमन्त्रीज्यूलाई लिखितै सुझाव दिँदाखेरि या विभिन्न फोरममा यो कुराहरू उठायौँ, तर त्यो कुरालाई कहीँ पनि सम्बोधन भएको देखिएन।
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले पनि सरकारले निर्माण क्षेत्रलाई उपेक्षा नगरेको जवाफ दिनुभयो। उहाँले सबै कुरा एकैपटक खोज्न नहुने भन्दै निर्माण व्यवसायीहरूले क्षमता विकासमा पनि ध्यान दिन जरुरी रहेको बताउनु भएको छ। ठूला पूर्वाधार बनाउन निर्माण व्यवसायीहरू तयार हुनुपर्ने र सधैँ विदेशी कम्पनीको मुख ताक्न नहुने पनि बताउनुभयो।
पछिल्लो हाम्रो चाहिँ 5-7 वर्षको चाहिँ विनियोजन अथवा 10 वर्षको अवधिको हेर्नुभयो भने 10 वर्ष अगाडि चाहिँ सडक विभागले हार्डली चाहिँ 40-50 करोडको एउटा ठेक्का लगाउँदा ओहो यत्रो हामी कहाँ त मान्छे छैन, काम गर्ने क्षमतै छैन यत्रो भन्ने हुन्थ्यो है। अहिले चाहिँ हाम्रो निर्माण व्यवसाय चाहिँ त्यो होइन, 5 अर्ब 6 अर्ब 7 अर्बको पनि क्षमता चाहिँ सिङ्गल ह्यान्डेड चाहिँ एक्लै गर्न सक्ने क्षमता वृद्धि भएको छ होइन। त्यो चाहिँ पक्कै पनि क्रमिक रूपमा विकास भएरै भएको हो। यो सरकारको मात्रै क्षमताको कुरा होइन, निर्माण व्यवसायीको क्षमताको वृद्धि भयो कि भएन भन्ने कुरा पनि आउँछ होइन।
यता महासंघका महासचिव रोशन दाहालले अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको 18 खर्ब 60 अर्ब 30 करोडको बजेटका केही बुँदाहरू निर्माण उद्योगका लागि सकारात्मक रहे पनि अहिले शिथिल रहेको अर्थतन्त्र चलायमान हुने गरी बजेट नआएको बताउनुभयो। उहाँले लामो समयबाट उठाउँदै आएको भुक्तानीका बारेमा बजेटमा केही उल्लेख नगरेको भन्दै निर्माण क्षेत्रको मागलाई बजेटले सम्बोधन नगरेकाले शिथिल अवस्थामा रहेको वर्तमान अर्थतन्त्र चलायमान हुन नसक्ने ठहर रहेको बताउनु भएको छ। उहाँले निर्माण व्यवसायीहरूले बिल पेश गरिसकेका र पेश गर्न बाँकी गरी करिब 60 अर्ब भुक्तानी राज्यले भुक्तानी गर्न बाँकी रहेको अवस्था रहेको बताउनु भएको छ।
बजेटका केही विधाहरू निर्माण उद्योगका लागि सकारात्मक रहे पनि महासङ्घले लामो समयबाट उठाउँदै आएका भुक्तानीका बारेमा बजेटमा केही उल्लेख नभएबाट शिथिल अवस्थामा रहेको वर्तमान अर्थतन्त्र चलायमान हुन नसक्ने यस महासङ्घको ठहर छ। यसबाहेक बजेट सार्वजनिक हुनुअघि सम्बन्धित निकायहरू समक्ष महासङ्घले पेश गरेका सुझावका धेरै बुँदाहरू कार्यान्वयन नभएको प्रति यस महासङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। निर्माण उद्योग मैत्री बजेटका कारण बजेटका लागि महासङ्घले माननीय अर्थमन्त्रीज्यूसँग प्रत्यक्ष रूपमा पटक पटक भेट्न खोजेको प्रयास सफल नभएबाट कृषिपछि सबैभन्दा बढी रोजगारी सिर्जना गरी मुलुकको अर्थतन्त्रमा अत्यन्त महत्त्वपूर्ण हिस्सा ओगटेको निर्माण क्षेत्रलाई राज्यले प्राथमिकतामा नराखेको महसुस महासङ्घले गरेको यहाँ स्पष्ट पार्न चाहन्छु।
महासंघले आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गर्नु, नयाँ चरणको आर्थिक सुधारका लागि आयोग गठन गर्नु बजेटको सकारात्मक पक्ष रहेको जनाउँदै बजेट मार्फत लिएको 6% महत्वाकांक्षी आर्थिक वृद्धि हासिल गर्न र अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण उद्योग मैत्री हुने गरी आगामी मौद्रिक नीति खुकुलो बनाउन सुझाव पनि दिएको छ। सांसदहरूले वर्षातमा हुने बाढी, पहिरो र डुबानबाट जनजीवनलाई प्रभावित हुन नदिने गरी पूर्व तयारी गर्न सरकारलाई सुझाव दिएका छन्।
मंगलबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले बाढी, पहिरो र डुबान लगायतका विपदका व्यवस्थाहरूबाट प्रदेश र स्थानीय सरकारलाई पनि उचित ढंगले परिचालन गर्ने योजना बनाउन सरकारलाई सचेत गराएका हुन्। बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले बाढी, पहिरो र डुबानबाट वर्षातमा 4,12,000 घर परिवारका 18 लाख मानिसहरू प्रभावित हुने तथ्याङ्क पेश गर्दै तत्काल त्यसबाट जनजीवनमा क्षति नपुग्ने गरी पूर्व तयारी गर्न सरकारलाई सुझाव दिनुभयो।
यस वर्षको मनसुन जेठ 31 देखि असोजको 18 सम्म आउने भविष्यवाणी गरिएको छ र यो मनसुनको अवधिमा अत्यधिक वर्षाका कारण बाढी, पहिरो र डुबानबाट 4,12,000 घर परिवारका 18 लाख मानिसहरू प्रभावित हुने एउटा अनुमान गरिएको छ र त्यसमध्ये सबभन्दा धेरै प्रभावित हुने कोशी प्रदेश परेको छ, जो अघिल्लो अघिल्लो पालि पनि वर्षा र बाढीबाट निकै पीडित, पहिरोबाट निकै पीडित भएको थियो र कम प्रभावित हुनेमा कर्णालीको नाम छ अहिलेसम्मको। तर अब यो सबै कुरा यत्रो जनसङ्ख्या प्रभावित हुने भन्ने कुरामा हामीले योजना त बनाएको छौँ भनेर त्यो राष्ट्रिय विपद प्राधिकरणले भनिरहेको छ, तर यसबारेमा पूर्व तयारी के छ? यो आउने वर्षाको त्यसबाट उत्पन्न हुने बाढी, पहिरो, डुबान आदिबाट मुलुकलाई बचाउनको लागि राम्रोसँग तयारी अहिलेदेखि गर्नु पर्यो र त्यो तयारीको बारेमा प्रदेश सरकार र सम्बन्धित स्थानीय निकायलाई पनि कसरी त्यो योजना र प्रक्रियामा सामेल गर्ने भन्ने कुरामा सरकारले ध्यान दिनु पर्यो।
सांसद मानवीर राईले सोलुखुम्बुमा हिम पहिरोको सम्भावना समेत रहेको औँलाउँदै त्यसका लागि पनि उचित तरिकाले ध्यान दिन सरकारसँग आग्रह गर्नुभयो। उहाँले सोलुखुम्बुमा आगलागीबाट 14 घर जलेर नष्ट भएको स्मरण गराउँदै तत्काल पीडितलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ।
सम्माननीय सभामुख महोदय, सोलुखुम्बु जिल्लामा एक महिना अगाडि थुलुङ दुधकोशी गाउँपालिका र नेचा सल्यान गाउँपालिकामा 14 घर जली नष्ट भएको छ। उहाँहरूको घरबासको व्यवस्थाको लागि सरकारसँग माग गर्न चाहन्छु। साथै मनसुन सुरु भएको छ, सुरु हुन लागेको छ। अब सोलुखुम्बु जिल्ला कफलो माटो भएकोले बाढी पहिरो र हिम पहिरोबाट जोखिम जिल्ला भएकोले त्यसका तयारीका लागि सरकारसँग आग्रह गर्न चाहन्छु।
त्यसैगरी सांसदहरूले दाङको राजपुर गाईघाटमा डढेलोले 23 घर जलेर नष्ट भएकाले पीडितहरूलाई आवश्यक आवास सहितको क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारलाई दबाव दिएका छन्। सांसद मेनुका कुमारी पोखरेलले दाङ लगायतका देशभरका गुठी पीडितहरूको समस्या समाधानका लागि आवश्यक कानूनी व्यवस्था तत्काल गर्न पनि सरकारलाई अनुरोध गर्नुभयो।
यही वैशाख 16 गते दाङको राजपुर गाईघाटमा वनमा लागेको डढेलो गाउँ बस्तीमा पुगेर 23 घर जलेर पुरै खरानी भएका छन्। ती जनताको आवासको निम्ति सरकारले समयमै ध्यान पुर्याउन म ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी स्वर्गद्वारी गुठी लगायतका गुठी पीडितहरूले पटक पटक आन्दोलन गर्दै आइरहेका छन्। म देशभरका समग्र गुठीहरूको समस्यालाई सम्बोधन गर्ने गरी एकीकृत रूपमा गुठी ऐन ल्याएर दीर्घकालीन समस्या समाधान गर्नका निम्ति सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
त्यस्तै सांसदहरूले तराईमा खानेपानीको समस्या व्यवस्था मिलाउन सरकारले ढिलाइ गर्न नहुने भन्दै वर्षात, बाढी र डुबानमा हुने समस्या समाधानका लागि आवश्यक तयारी गर्न पनि सरकारलाई सचेत गराएका छन्। जलवायु विज्ञहरूले आगामी दिनमा जलवायुजन्य विपदका घटनाहरूमा उल्लेख्य वृद्धि हुने दावी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा विज्ञहरूले विपदजन्य हानि तथा नोक्सानीका कारण नेपालले विगत 8 वर्षमा करिब 18.5 करोड अमेरिकी डलर बराबरको नोक्सानी भोगेको जानकारी गराउँदै आउने दिनमा जलवायुजन्य विपदका घटनाहरूमा उल्लेख्य वृद्धि हुने बताएका हुन्। बाढी, पहिरो, सामुद्रिक आँधी लगायतका घटनाहरू बढी भन्दा बढी वृद्धि हुने पनि उनीहरूको दावी रहेको छ।
किन जलवायु परिवर्तनबाट भएका नकारात्मक असरहरू जसले चाहिँ मानव र नेचुरल सिस्टममा चाहिँ असर पर्छ भन्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले लस एन्ड ड्यामेज भनेर एउटा UNFCCC परिभाषा छ भनेपछि नेपाल सरकारको पनि यो लस एन्ड ड्यामेजसँग सम्बन्धित आफ्नै परिभाषा चाहिँ नेपाल सरकारले पनि ल्याएको छ। र त्यो परिभाषा अन्तर्गत चाहिँ यो सडन अनसेट एक्सट्रिम इभेन्ट्स र स्लो अनसेट इभेन्ट्स दुवै खालका विपद भनौँ न अब लाई चाहिँ हामीले लस एन्ड ड्यामेज अन्तर्गत चाहिँ हेर्नुपर्छ भन्ने खालका कुराहरू छन् भने त्यस्ता इभेन्टहरूकाबाट चाहिँ हुने असरहरूलाई चाहिँ हामीले चाहिँ loss and damage, loss of life, livelihood र कल्चरल हेरिटेज लगायतको कुराहरूलाई चाहिँ यो परिभाषा अन्तर्गत चाहिँ सम्बोधन गरिएको छ। र लस एन्ड ड्यामेजको कन्टेक्समा यो मैले गृह मन्त्रालयकै डाटा हो। विगतमा चाहिँ नेपालले चाहिँ कति आर्थिक नोक्सानी भोग्नु पर्यो त विगतको 8 वर्षमा भन्दाखेरि चाहिँ लगभग 18.5 करोड अमेरिकी डलर बराबरको चाहिँ नोक्सानी चाहिँ नेपालले चाहिँ भोगेको भन्ने खालको चाहिँ यो गृह मन्त्रालयबाट पब्लिस डाटा चाहिँ रहेको छ।
विज्ञहरूले मेलम्चीको बाढीका कारण प्राकृतिक स्रोत, आर्थिक, सामाजिक, सांस्कृतिक असरहरू बढी भएको बताउँदै बाढीका कारण प्राकृतिक सौन्दर्यतामा असर पर्नुका साथै बसाइसराईको समस्या समेत बढेको बताएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजेट वितरणमुखी भन्ने प्रतिपक्षको आरोपमा अर्थमन्त्रीको जवाफ, वितरणमुखी नभई उत्पादनमुखी भएको दावी, बजेट सन्तुलित भए पनि कार्यान्वयन भने चुनौतीपूर्ण रहेको सत्तारूढ एमालेको निष्कर्ष। गिरीबन्धुको जग्गा विषयमा पार्टी अध्यक्षमाथि आक्षेप लगाइएको भन्दै काँग्रेस र काठमाडौं महानगरका प्रमुखमाथि एमालेको आक्रोश, उत्तेजक अभिव्यक्ति नदिन मेयर बालेनलाई चेतावनी। र आगामी आर्थिक वर्षको बजेट निर्माण व्यवसायी मैत्री नभएको व्यवसायीहरूको प्रतिक्रिया, भुक्तानीका बारेमा एक शब्द पनि उल्लेख नगरी व्यवसायीहरूलाई उपेक्षा गरिएको टिप्पणी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।